आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। म नयन भीम। आज पनि म तपाईहरुको माझमा टुप्लुक्क आइपुगेको छु केही मुक्तकहरू लिएर। यहाँहरूलाई म मेरा मुक्तकहरू यसै सुनाउन चाहन्छु। मेरो पहिलो मुक्तक श्रृङ्गारिकमा छ। यो माया प्रेमसँग सम्बन्धित भएको हुनाले तपाईहरुको माझमा पहिलो मुक्तक राख्दैछु। हाम्रो सम्बन्ध जोडेको त्यो रङ्गीन होलीले हो, हाम्रो सम्बन्ध जोडेको त्यो रङ्गीन होलीले हो, मेरो मन चोरेको त्यो उद्रेको चोलीले हो। हाम्रो सम्बन्ध जोडेको त्यो रङ्गीन होलीले हो, मेरो मन चोरेको त्यो उद्रेको चोलीले हो। चाहिँदैन बन्दुकै ताकेर निशाना लाउन प्रिय, चाहिँदैन बन्दुकै ताकेर निशाना लाउन, मलाई मार्ने त तिम्रो त्यो बोलीले हो। हाम्रो सम्बन्ध जोडेको त्यो रङ्गीन होलीले हो, मेरो मन चोरेको त्यो उद्रेको चोलीले हो। हस्, यहाँहरूको माझमा मेरो पहिलो मुक्तक यहीँ सिध्याएँ। अब दोस्रो मुक्तक। दोस्रो मुक्तक अलि पीडादायक छ। आजभोलि व्याप्त महिलाहरूमाथि प्रेम प्रस्ताव राख्ने र प्रेम प्रस्तावको जो शोषण गरिसकेपछि फेरि एकाएक छोडेर हिँड्ने महिलाहरूको पीडा छ। यो पीडालाई मैले आत्मअनुसरण गर्दै यहाँहरूको माझमा यसरी राख्न चाहेँ। आज ठुलो धोका भएको छ मित्रबाट म के गरौँ, आज ठुलो धोका भएको छ मित्रबाट म के गरौँ, थाम्नै सकिनन् आँसु आउँछ भित्रबाट म के गरौँ। आज ठुलो धोका भएको छ मित्रबाट म के गरौँ, थाम्नै सकेन आँसु आउँछ भित्रबाट म के गरौँ। भएभरका रङ्गीन आशा र भरोसाहरू देखाए, भएभरका रङ्गीन आशा र भरोसाहरू देखाई लुट्नसम्म लुट्यो साथीले दरिद्रबाट म के गरौँ। आज ठुलो धोका भएको छ मित्रबाट म के गरौँ, थाम्नै सकेन आँसु आउँछ भित्रबाट म के गरौँ। हस्, यहाँहरूको माझमा मेरो दोस्रो मुक्तक पनि यही सिध्याएँ। अब तेस्रो मुक्तक। देशमा घुसपैठले व्याप्त छाइरहेको बेलामा एउटा मुक्तक यसरी म पस्कन चाहेँ। कहिले यो कराउँछ कहिले ऊ कराउँछ, कहिले कहिले यो कराउँछ कहिले ऊ कराउँछ, मेरो देशमा घुसपैठ कुन दिन हराउँछ। कहिले कहिले यो कराउँछ कहिले ऊ कराउँछ, मेरो देशमा घुसपैठ कुन दिन हराउँछ। हिजो चप्पल सिरानी राखी झुपडीमा सुत्ने, हिजो चप्पल सिरानी राखेर झुपडीमा सुत्नेले खै कसरी आज रातारात महल ठड्याउँछ। कहिले यो कराउँछ कहिले ऊ कराउँछ, मेरो देशमा घुसपैठ कुन दिन हराउँछ। हस्, यहाँहरूको माझमा मेरो तेस्रो मुक्तक पनि यही सिध्याएँ। यहाँहरूलाई मेरा मुक्तकहरू कस्तो लाग्छ जस्ताको तस्तै तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला भन्दै अन्त्यमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र तपाईँहरूका कमेन्टहरू मेरा लागि यो साहित्यिक यात्रामा खुराक बन्नेछन् भन्ने आशा र अपेक्षा राख्दै यहाँहरूको माझबाट ओझेल पर्छु। हस्त नमस्कार।